ल साथीहरूलाई आज एउटा सानो कथा भन्नु मन लाग्यो। समय सान्दर्भिक। एकादेशमा एउटा बाँदर थियो अरे र एउटा गोही बस्थ्यो अरे। बाँदर चाहिँ नदी किनार रुखमा बस्थ्यो अरे र गोही चाहिँ त्यही रुखको मुनि नदीमा बस्थ्यो अरे। र त्यो रुख चाहिँ जमुनाको रुख थियो अरे। त्यो जमुनाहरू लटरम्म फलिराखेको हुन्थ्यो अरे। अनि त्यही जमुना चाहिँ बेला बेलामा गोहीलाई दिने गर्थ्यो अरे। र एक दिन गोहीले त्यो जमुना आफ्नो बुढीलाई पनि लगेर दिएछ। अनि बुढीले त्यो जमुना खाएछ, एकदमै मिठो लागेछ। उता बाँदर र गोही एकदमै मिल्ने साथी भइसकेको थियो। तर यता गोहीको श्रीमतीले ल बुढा जसरी भए पनि जमुना यति मिठो छ, यो जमुना खाने, यो जमुना दिने बाँदरको मुटु त झन् कति मिठो होला भनेर जमुना सँगै गोहीले बाँदरलाई लिएर आऊ भनेर भन्यो अरे। र बाँदरले अब साथीलाई कसरी ल्याउनु भनेर सोच्यो अरे। जसरी भए पनि लिएर आउनु भनेर बुढीले भन्यो अरे। र गयो अरे। र अनि ल बाँदर साथी, आज मेरो श्रीमतीले तपाईँलाई पाहुना भनेर बोलाउनु लाउनु भएको छ, मिठो मिठो परिकारहरू बनाएर हजुरलाई बोलाउनु भएको छ। तपाईँले दिएको जमुना जहिले लगेर मेरो श्रीमतीलाई दिन्थे र मेरो श्रीमतीले उहाँलाई पनि एक दिन यसो हाम्रो घरमा खाना खानु बोलाउनु भनेर भनेको हुनाले आज म हजुरलाई लिनु आएको, ल आउनु पर्यो हजुर भनेर भन्यो अरे। बाँदरले यस्तो सोच्यो अरे, ल ठिकै छ नि त साथीले भनेको, अब जानै पर्यो भन्ने सोच्यो अरे। र जाँदा जाँदा यस्तो सोच्यो अरे, ल बाँदर त आयो, बाँदरले मुटु चाहिँ ल्यायो कि ल्याएन त भनेर गोहीले सोध्यो अरे। र गोहीले सोधेर बाँदरले भन्यो अरे, अँ साथी, मुटु त मैले रुखमै छोडेर आएँ, मुटु त ल्याउनै बिर्सेँ भन्यो अरे। ल मुटु त लिनु पठाएको बुढीले मुटु नै छैन भन्छ बाँदरले। अनि बाँदरलाई ल साथी अब मुटु पनि लिएर आउनु पर्यो अनि जानुपर्छ भन्यो अरे। फेरि फर्क्यो अरे। बाँदरको पालो हत्त नपत्त रुखमाथि चढ्यो अरे। मुटु पनि कसैले रुखमा छोड्छ ए गोही भन्यो अरे। गोही त छक्क पर्यो अरे। गोहीले बुझ्यो अरे। अनि बाँदरले भन्यो अरे, हो घरदेखि हिँड्दा जहिले पनि मुटु चाहिँ घरमै राखेर र दिमाग चाहिँ बाहिर संसारमा जाँदा दिमाग लगेर जानु भन्यो अरे। किन भनेर भन्दा घरमा परिवार बस्छ, त्यहाँ मुटु चाहिन्छ, बाहिर अरू मानिसहरू बस्छ जसको कुनै भरोसा हुँदैन, त्यहाँ दिमाग लगेर जानु भनेर भन्यो अरे। यो कथाको सन्देश चाहिँ यति नै हो।